नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2080 साल भदौ महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईको पालो आएको छ वृष राशिहरूको। जहाँ कहीँ पनि हुनुहुन्छ आदरणीय दर्शकवृन्द, समादरणीय दर्शकवृन्द, वृष राशिका जातक जातिकाहरूले अत्यन्तै ध्यान दिएर यो भिडियो सुन्नुहोला, अन्तिम समय हेर्नुहोला, कतै पनि स्किप नगरिकन कतै पनि नकाटिकन हेरिदिनु होला, किनकि हजुरहरूको लागि भनेर विशेष रूपमा यो तयार पारेको छु। र आज म तपाईँलाई यो भिडियोमा बताउने छु तपाईँको वृष राशिको सम्पूर्ण जीवनफल, अन्तिममा गएर सम्पूर्ण जीवनफल, तपाईँका विशेषताहरू र तपाईँको लक्की नम्बर, तपाईँको कलर, तपाईँलाई कुन कलर फाप्छ, स्वदेश या विदेश तपाईँलाई कहाँ फाप्छ र तपाईँको शैक्षिक यात्रा कस्तो रहनेछ, शैक्षिक बाटो, वैवाहिक बाटो, प्रेमिल बाटो र तपाईँको धन, स्वास्थ्य, तपाईँको व्यापार, बिजनेस सबै कुरालाई समेटेर तपाईँको दाम्पत्य जीवन सबैलाई मैले समेटेर बताउनेछु। त योभन्दा पहिला तपाईँलाई यो महिनाको राशिफल कस्तो छ, यो महिनाको ग्रह गोचर के कस्ता छन्, कस्ता कस्ता सङ्केत तपाईँलाई यो महिनामा ग्रहले दिनेवाला छन्, यावत कुराहरू तपाईँलाई मैले समेटेर भन्नेछु। त गोचरीय कुरा गर्नुपर्दाखेरि तपाईँको लागि यस महिनामा तपाईँको राशिका स्वामी शुक्रदेव तृतीय स्थानमा रहेका छन्, जो कि शत्रुका घरमा गएर बसेका छन्। दाजुभाइ बन्धुबान्धवबाट केही सावधान रहनुहोला, अलिकति सङ्घर्ष तपाईँलाई बढ्नेछ। हुन त कला क्षेत्रबाट, साहित्य क्षेत्रबाट, सृजनशीलताबाट, कुनै पनि फेन्सी कस्मेटिक या कुनै पनि दुध डेयरी यस्ता तरल पदार्थहरूबाट तपाईँलाई विशेष फाइदा रहन सक्छ, तर केही चुनौती पनि तपाईँले सामना गर्नुपर्नेछ। दिदीबहिनी, दाजुभाइ बन्धुबान्धवबाट विशेष सावधान रहनुहोला, किनकि शत्रुका घरमा गएर बसेका छन्। तपाईँलाई विशेष किसिमका कुनै नयाँ जिम्मेदारी थपिन सक्छ। मेहनतको घरमा गएका छन् शुक्र, लग्नको मालिक। त्यसै तपाईँको शरीरमा अलिकति स्वास्थ्यमा थोरै विघ्न बाधा, कानमा समस्या आउन सक्छ र विशेष अत्यन्तै सङ्घर्षको योग र तपाईँलाई अलिकति थकानको महसुस हुनसक्छ। सावधान रहेर अत्यन्तै सावधानीपूर्वक अगाडि बढ्नुहोला। र भाग्यस्थानमा शुक्रको दृष्टि रहनाले भाग्यले साथ दिनेछ। पैतृक स्थानबाट पनि तपाईँलाई विशेष लाभ रहन सक्नेछ, किनकि मित्र दृष्टि शुक्रले दशम स्थानमा भाग्य स्थानमा लगाएका छन् र कुनै धार्मिक तीर्थ व्रत यात्राहरू रहनेछ र सालासालीहरूबाट तपाईँलाई विशेष फाइदा हुनेछ। यदि पुरुष हुनुहुन्छ भने सालासालीहरूबाट तपाईँलाई फाइदा हुनेछ भने, यदि महिला हुनुहुन्छ भने अवश्य पनि देवरहरूबाट, जेठाजुहरूबाट पनि तपाईँलाई विशेष किसिमको फाइदा यहाँ रहन सक्नेछ। त्यस्तै गरेर विशेष रूपमा पिता स्थानबाट, पैतृक स्थानबाट तपाईँलाई विशेष लाभ रहने पनि यहाँ योग बनेको छ र भाग्यले पूर्ण साथ दिने नै छ। स्त्री समुदायबाट, महिला समुदायबाट विशेष फाइदा तपाईँले पाउनुहुनेछ। र त्यस्तै गरेर सूर्यदेव चतुर्थ स्थानमा सूर्य बुधादित्य योग बनाएर आफ्नै घरमा रहेका छन्। चतुर्थ स्थानमा, चतुर्थ स्थानको कालपुरुषको तपाईँको छाती स्थान हो, तपाईँलाई छातीमा थोरै समस्या नआउला भन्न सकिँदैन। फेरि पनि सूर्य आफ्नै घरमा रहेको कारणले गर्दा सुखमा वृद्धि हुनेछ। माताको आशीर्वाद, माताको कृपा, मातृभूमिबाट तपाईँलाई मातृशक्तिको आशीर्वाद तपाईँलाई मिल्नेछ। मातृभूमिबाट, जग्गा जमिनबाट, भूमि, गाडी वाहन, जग्गा जमिन, पशु चौपाईबाट, कुनै यस्ता फर्महरूबाट तपाईँलाई विशेष किसिमको लाभ रहनेछ र सरकारको पनि तपाईँलाई केही फाइदा, कुनै लोकसेवामा आयोगमा तपाईँ पास हुन सक्नुहुनेछ। कुनै यदि परीक्षार्थी विद्यार्थी हुनुहुन्छ भने आत्मकारक ग्रह यहाँ बलाउनु हुन तपाईँको आत्म बलमा वृद्धि हुनेछ। माताको कृपा आशीर्वाद तपाईँले विशेष रूपमा पाउनुहुनेछ र सुखमा पनि वृद्धि हुनेछ। बौद्धिक ग्रह बुधको साथमा सूर्य बुधादित्य योग हुनु यहाँ अत्यन्त राम्रो मानिएको छ। सरकारी क्षेत्र तपाईँको कर्म क्षेत्र उन्नत रहनेछ, किनकि सूर्य र बुधको दृष्टि दशम स्थानमा रहेका छन् र दशम स्थानमा शनिदेव आफ्नै घरमा रहेका छन्। कर्म तपाईँको अत्यन्तै ठुल्ठुला अवसरहरू तपाईँले प्राप्त गर्नुहुनेछ यस महिनामा र ठुला ठुला शनिको पनि स्थिति रहेको हुनाले ठुला ठुला टेन्डरहरू, ठेक्कापट्टा, कुनै गाडी वाहन, जग्गा जमिन, भूमि र विशेष गरेर यस्ता क्षेत्रबाट तपाईँलाई विशेष किसिमको लाभ रहनेछ र समाजमा तपाईँले वर्चस्व प्राप्त हुनेछ। तपाईँलाई कुनै पद प्रतिष्ठा तपाईँलाई प्राप्त हुनेछ। यदि व्यापारमा हुनुहुन्छ भने व्यापारमा लाभ हुनेछ। यदि जागिर पेसामा हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई प्रमोसन, उन्नतिको, प्रगतिको समय आएको छ। यदि जागिरको खोजीमा हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई राम्रो आफूले खोजे जस्तो सोचे जस्तो जागिर पाउनुहुनेछ। र त्यस्तै गरेर पञ्चम स्थानमा पनि मङ्गलदेव रहेका छन्। पञ्चम स्थानमा रहेका मङ्गल देवताको कारणले गर्दाखेरि भने थोरै सन्तानको तर्फबाट थोरै कष्ट रहन सक्नेछ। सन्तानको स्वास्थ्यमा खराब हुन सक्ला अथवा उहाँहरूसँग थोरै मतभेद अथवा उहाँहरूको विचारधारामा अलिकति उग्र बुद्धि हुनसक्छ र तपाईँसँग केही मनमुटावहरू हुन सक्नेछन्। र विशेष गरेर शैक्षिक क्षेत्रमा पनि अलिकति तपाईँले पढ्न जाँगर नलाग्ला, तर यदि कसिएर ध्यान दिएर पढ्नुभयो भने अवश्य पनि तपाईँले विशेष किसिमको सफलता प्राप्त गर्न सक्नुहुनेछ। र यदि वैदेशिक भाषा पढ्नुभएको छ भने त्यहाँबाट पनि तपाईँलाई सफलता रहनेछ। र विदेश यात्राको पनि कारण बनेका छन्। यहाँ कुनै पढ्नको लागि या कुनै शिक्षाको कारणले गर्दा, तपाईँको बुद्धिको कारणले गर्दा तपाईँको यात्रा योग यहाँ सफल रहनेछ। प्रभुको कृपा तपाईँलाई प्राप्त हुनेछ। इष्ट साधना तपाईँलाई मिल्नेछ। तर पेटको भनेर खानपिनको भनेर तपाईँले स्वास्थ्यमा अलिकति सावधान रहनुपर्नेछ। पेटमा जलन, कुनै पनि खालको पेट सम्बन्धी तपाईँलाई समस्याले यहाँ सताउन सक्नेछ। रक्त विकारहरू हुन सक्नेछन् सामान्यतया। र दाम्पत्य जीवनमा पनि थोरै कष्ट यहाँ रहन सक्नेछ। फेरि पनि कतै न कतै प्रेमका प्रस्तावहरू आउने, प्रेमिल जीवन तपाईँको सुखी रहन सक्नेछ भने कतै कतै यहाँ मङ्गल शत्रुतामा भएको हुँदा तपाईँको कुण्डलीमा यदि मङ्गल कमजोर छ भने अवश्य पनि प्रेममा धोका, दाम्पत्यमा समस्या आइदिन सक्ने पनि यहाँ योग बनेको छ। फेरि पनि तपाईँले छैटौँ स्थानमा रहेका केतुको स्थिति आराधना गरेर अगाडि बढ्नुभयो भने केतुको ओम केम केतवे नमः, ओम केम केतवे नमः भनेर केतुको साधना गर्नुभयो भने शत्रु नाश हुनेछन्, ऋण तिर्नुहुनेछ, कुनै फँसिएका पैसाहरू उठ्नेछन् र कुनै जग्गा जमिन यस्ता चिजहरू तपाईँले आफ्नो कुल खानदान पुर्खाहरूबाट तपाईँलाई हजुरबा हजुरआमा या कुनै बुढापाकाहरूबाट या कुनै पैतृक जस्ता पितृदेवहरूको तपाईँलाई विशेष आशीर्वाद कृपा मिल्नेछ यो महिनामा। कुनै गङ्गा तीर्थ यात्रा व्रतहरू पनि तपाईँको हुनेछ, किनकि अष्टममा चन्द्रमा छन्, गुप्त मार्गबाट तपाईँले आकस्मिक धनलाभ पनि गर्नुहुनेछ। कुनै सेयर सट्टा लट्टरीहरूबाट तपाईँलाई विशेष फाइदा रहनेछ, किनकि अष्टम स्थानको मालिक बाह्रमा गएर विपरीत राज्य पनि बनाएका छन्। वैदेशिक यात्रा, विशेष गरेर वैदेशिक यात्राको यहाँ योग बन्न गएको छ, किनकि अष्टमेश बृहस्पति र विशेष गरेर तपाईँको एकादशेश लाभ स्थानका समय पनि बाह्रमा गएका छन्। कमाइको स्रोत हुनेछ, तर केही चुनौती केही कष्ट हुनेछ। शिक्षा क्षेत्रमा थोरै चुनौतीहरू आउनेछन्, अलिकति स्मरण शक्तिमा कमी रहनेछ, पढाइमा तपाईँलाई त्यति जाँगर लाग्ने छैन, फेरि पनि बल गर्नुहोला, किनकि त्यो भ्रमित बुद्धि हुन सक्नेछ। कुनै विषय फेर्न मन लाग्ला, कुनै पढाइमा अलिकति ढिलासुस्ती गर्न मन लाग्ला, अरूको कुरा सुन्न सक्ने, अरूले भनेको पत्याउने खालको हुनसक्छ। तपाईँको अलिकति बुद्धिले थोरै कन्फ्युजन जस्तो खालको बुद्धिमा हुन सक्ने सम्भावना रहेको छ। यो कुराको अवश्य ख्याल गर्नुहोला। खुट्टामा समस्या आउन सक्नेछ। फेरि पनि बृहस्पति हो, देवताको अमृतमय दृष्टि परेको छ। वैदेशिक यात्रा तपाईँको सफलता छ। खर्चको योगहरू भनेका छन्, जीव हेरेर आफ्नो गोजी हेरेर खर्च गर्नुहोला। तर समग्रमा भन्नुपर्दा बृहस्पतिले त्यहाँ बसेर अत्यन्तै राम्रो दृष्टि लगाएका छन् र चतुर्थ स्थानमा पनि बृहस्पतिको दृष्टि पर्नाले मातृ सुख लोकप्रियता तपाईँलाई यो महिनामा बढ्नेछ। समाजमा अलिकति ख्याति प्राप्त तपाईँले अवश्य पनि पाउनुहुनेछ, किनकि सूर्य बुध शनिको युति तपाईँलाई राम्रो रहेको छ भने शुक्र पनि तेस्रो स्थानमा रहेर कलाकार साहित्य सृजनशीलतामा कुनै पनि यस्ता सुन्दर प्रतियोगिताको प्रतीकहरूका काम र महिलाहरूलाई काम लाग्ने चिजहरूबाट तपाईँले विशेष फाइदा पाउनुहुनेछ। यो त थियो तपाईँको मासिक राशिफल। मासिक राशिफल समग्रमा तपाईँलाई यो महिना केही चुनौती हुँदाहुँदै पनि समग्रमा राम्रो राम्रो अवसरहरू पाउनुहुनेछ, किनकि सामान्य सुख दुःख त जसलाई पनि पर्छ, तर ग्रहले दिएको यहाँ तपाईँलाई राम्रो खालको योग दिएको छ। यो त थियो तपाईँको मासिक राशिफल। यसमा तपाईँले विशेष गरेर मङ्गल र केतुको लागि यो महिना शान्ति गर्नुपर्ने हुन्छ। ओम अम अङ्गारकाय नमः एउटा मङ्गलको जप गर्नुहोला। अब सक्नुहुन्छ भने मङ्गलको दान, रातो मुसुरो, रातो कपडा, रातो वस्त्र, एउटा त्रिशूल, तपाईँले तामाको त्रिशूल कुनै मन्दिरमा गएर शिवजीको अथवा भैरवको मन्दिरमा या गणेशको मन्दिरमा तपाईँले चढाइदिन सक्नुहुनेछ। र केतुको मन्त्र ओम केम केतवे नमः, ओम केम केतवे नमः भनेर नुनको प्याकेट, एउटा चक्कु, तरबार, कुनै यस्तो कुनै फलामको एउटा औजारको रूपमा तपाईँले कुनै दान पनि गर्न सक्नुहुन्छ, ग्रहको दान यदि सक्नुहुन्छ भने समस्त रूपमा तपाईँले आफ्नो जन्मकुण्डली चिन्ह देखाएर यो भदौमा तपाईँले अलिकति ग्रह शान्ति गरिदिनु भयो भने तपाईँको लागि हरेक कामहरू बन्नेछन्। तर पनि त्यति आत्तिनुपर्ने अवस्था छैन, समग्रमा गोचर राम्रो रहेको छ। त यो त थियो तपाईँको मासिक राशिफल भने। अब तपाईँको मैले सम्पूर्ण जीवनको केही झलकहरू यहाँ मैले बताउने छु। तपाईँ एउटा वृष राशिको जातक हुनुहुन्छ, जातक अथवा जातिका जो कोही पनि हुनुहुन्छ। वृष राशि अत्यन्तै कालपुरुषको दोस्रो राशि हो। यो वाणी मुख स्थानको राशि हो। तपाईँलाई नाना नाता कुटुम्ब इष्टमित्र पाहुना पासेको सेवा सत्कार गर्न तपाईँलाई अत्यन्तै जान्नुभएको छ। मुखमा कान्ति चमक बढ्नेछ। आयु तपाईँले दीर्घायु प्रदान गर्नुहुनेछ, किनकि आयु अत्यन्तै दीर्घायु रहनुहुनेछ, किनकि शुक्रको दोस्रो घर पर्न गएको छ। आयुको स्थानको बाट अष्टम भनेको छ, आयुको अपोजिट स्थानमा परेको छ। सुखद मृत्यु हुनेछ र मुखमा कान्ति चमक आउनेछ, वाणीमा मिठास रहनेछ, समाजले आफूतिर आकर्षित गर्न सक्नुहुनेछ, बोलेर मिठो मिठो खाना पाउनुहुनेछ। तर पदार्थहरू तर स्त्री समुदायको तपाईँले सहयोग विशेष पाउनुहुनेछ। र त्यस्तै गरेर विशेष रूपमा स्थिर राशि यो पृथ्वी तत्त्व राशि भएको कारणले गर्दा पृथ्वीले जस्तै सहनुपर्ने, पृथ्वीमा जस्तै तपाईँको धैर्यता सहनशक्ति तपाईँमा अत्यन्तै रहनेछ, सहनशक्ति पनि, किनकि दक्षिण दिशा तपाईँलाई विशेष लाभ रहन सक्नेछ। दक्षिण दिशा र पश्चिम दिशा। वृष राशिमा चन्द्रमा दक्षिण दिशामा रहने गर्दछन् र तपाईँको अत्यन्तै राशि लग्नमा नै वृष राशि भएको कारणले गर्दाखेरि दक्षिण दिशा र शुक्रको थोरै उत्तर ईशान्य दिशा पनि मानिन्छ। तपाईँलाई विशेष गरेर पश्चिम र उत्तरको बिच र दक्षिण दिशा तपाईँलाई विशेष राम्रो रहेको छ। पश्चिम पनि तपाईँलाई ठिकै ठिकै हुनेछ। पूर्व बाहेक अन्य तपाईँलाई तिनै दिशा दक्षिण, पश्चिम र उत्तर दिशा तपाईँलाई राम्रो रहनेछ। पूर्व थोरै कम चान्स रहनेछ, फेरि पनि हुँदै नहुने होइन। र विशेष गरेर तपाईँलाई कलरको कुरा गर्नुपर्दाखेरि सेतो कलर तपाईँलाई फाप्नेछ। सेतो कलर एक नम्बरमा, दुई नम्बरमा हल्का तपाईँले गुलाबी र विशेष गरेर किनकि हरियो पनि तपाईँलाई फाप्नेछ, किनकि बुध, शुक्र, शनि तपाईँका मित्र रहने गर्दछन् र शुक्रको कलर सेतो भएको कारणले गर्दा र शनि र बुधको कलर यहाँ किनकि मित्र कलर पनि तपाईँलाई फाप्ने गर्दछ, हरियो, कालो र सेतो विशेष रूपमा। त्यसमा साथसाथै तपाईँलाई हल्का बैगनी, हल्का सिल्भर, हल्का निलो निलो यस्तो कलर पनि तपाईँलाई विशेष किसिमको यहाँ हुन्छ। छिर्के मिर्के तपाईँलाई अलिकति चमकदार चिजहरू तपाईँलाई विशेष फाप्ने गर्दछन्, किनकि वृष राशि एउटा शुक्रको राशिमा पर्दछ। शुक्र एउटा अत्यन्तै लग्जरिज ग्रह हो।
रासायनिक ग्रह रजोगुणी खालको मानिनु त महत्त्वाकांक्षा तपाईँको भित्र अत्यन्तै रहन सक्छन्। ठुला ठुला कुराहरू सोच्न सक्ने, योजना बनाउन सक्ने, एउटा प्लानिङ मास्टर जस्तो खालको तपाईँ बन्न सक्नुहुन्छ। र शुक्रको अन्तर्गत तपाईँ आउने हुँदाखेरि स्वयं अत्यन्तै यौन शक्ति अत्यन्तै तेज हुनसक्छ तपाईँको, किनकि शुक्र कामुक ग्रह पनि हो। काम वासना विषयतिर तपाईँको मन जानेछ, सुख पाउने खालको तपाईँको ग्रह जान सक्नेछ। मनमा अलिकति सुख खोज्नेछ मनले। र अलिकति भौतिकवादमा भोगविलासमा पनि तपाईँको केही विषय वासनातिर पनि मन विपरीत लिङ्गहरूप्रति पनि अलिकति मन छिटै नै आकर्षित हुने खालको योग बनेको छ। र प्रेममा अग्रसर खालको हर कसैलाई पनि तपाईँले आफूतिर आकर्षित गर्न सक्ने, तान्न सक्ने एउटा चुम्बकीय गुण तपाईँ व्यक्तित्व, चुम्बकीय व्यक्तित्व तपाईँसँग रहन सक्नेछ। र विशेष गरेर दाम्पत्य जीवनको सुख पनि तपाईँलाई समग्रमा भन्नुपर्दा अलिकति केही खटपटको साथमा समग्रमा ठिकै हुनेछ। तर यो राशिफलले मात्र यो दाम्पत्य बताउन मिल्दैन, किनकि तपाईँको जन्म कुण्डलीमा सातौँ स्थानबाट तपाईँको दाम्पत्य जीवन हेरिन्छ, त्यहाँ के कस्तो अवस्था छ त्यो सबै कुरा तपाईँको कुण्डलीको विश्लेषण गर्नुपर्ने हुन्छ। यसको लागि तपाईँलाई म अन्तिममा नम्बर पनि दिनेछु। यदि जन्म कुण्डली देखाउन चाहनुभयो भने अन्तिममा तपाईँले नम्बरबाट सम्पर्क गर्न सक्नुहुनेछ। र विशेष गरेर शुक्रमा तपाईँलाई पर्ने, तपाईँले गर्नुपर्ने व्यवसाय भनेका विशेष गरेर फेन्सी, कस्मेटिक, टेलरिङ, कुनै होटल, खाजा पसल, तरल पदार्थ, दुध डेरी या उखुको रस, जुसको रस, कुनै पनि यस्ता फेब्रिक पेन्टिङ तालिमहरू, पेन्टको सम्बन्धी या कुनै पनि तपाईँले यस्ता ब्युटी पार्लर, यस्ता चिजहरूमा तपाईँ कलात्मक खालका विशेष गरेर तपाईँले गिफ्ट आइटमहरू, यस्ता चिजहरूमा तपाईँलाई फाइदा हुनेछ। र शुक्रमा अलिकति ज्वेलर्सको पनि काम आउन सक्छ, कुनै ठुला ठुला गाडीको वाहनको सोरुम या सुन चाँदीको यस्तो पसल, ज्वेलर्सको दोकान यस्तो पनि तपाईँले गर्न सक्नुहुनेछ। केही महँगा महँगा आइटमहरू तपाईँले कुनै राखेर घडी, मोबाइलको दोकानमा तपाईँ राख्न सक्नुहुन्छ, इलेक्ट्रोनिक आइटममा तपाईँ राख्न सक्नुहुनेछ। यस्ता चिजहरूबाट तपाईँलाई विशेष किसिमको यहाँ लाभ रहन सक्नेछ। र कम्प्युटर इन्जिनियर, फाइनेन्सियल कुनै धन सम्बन्धी, पैसा सम्बन्धी कारोबार, ब्याङ्किङ क्षेत्र पनि तपाईँले समेट्न सक्नुहुनेछ। र कृषि क्षेत्रमा पनि तपाईँलाई केही प्राकृतिक खालको सम्बन्धी हरियाली चिजहरू पनि तपाईँलाई थाप्नेछ यहाँ, किनकि कृषि क्षेत्रलाई पनि शुक्रले गर्नेछ। आयुर्वेदमा नर्सरी खालका यस्ता चिजहरू, सफा सुग्घर फुलहरू बारी, फुलबारी लगाउने, फुलहरू बेच्ने, यस्तो खालको पनि फुलको पनि तपाईँले व्यापार गर्न सक्नुहुन्छ। फलफुलको व्यापार पसल, जुस पसल, यस्ता चिजहरूबाट तपाईँलाई विशेष किसिमको लाभ रहनेछ। र विशेष गरेर तपाईँको लक्की नम्बरको कुरा गर्नुपर्दाखेरि शुक्रको कलर पर्छ 5, बुधको पर्थ्यो भने तपाईँको 6 अङ्क तपाईँको शुक्रको अङ्क पर्ने गर्दछ। 6 अङ्क, 15 अङ्क र 24 अङ्क तपाईँलाई राम्रो रहनेछ। र हरेक महिनाको 6, 15, 24 गते अथवा तारिक, यदि विदेशमा हुनुहुन्छ भने तारिक, यदि स्वदेशमा हुनुहुन्छ भने गतिको रूपमा तपाईँले लिन सक्नुहुन्छ। किनकि हामी जुन देशमा रहन्छौँ त्यही देशको नियम हामीले पालन गर्नुपर्ने हुन्छ, त्यही देशको कानुनमा हामी पालन गरेर बसेका हुन्छौँ। त्यही भएर जहाँ हाम्रो मूल भनेको हाम्रो गति त लागु हुन्छ त्यहाँ गति लागु हुन्छ भने जहाँ तारिक लागु हुन्छ त्यहाँ तारिक लागु हुन्छ। त्यही भएर विदेशमा रहँदाखेरि तपाईँले तारिकलाई लिनुहोला, स्वदेशमा रहँदाखेरि गतिलाई लिन सक्नुहुन्छ। र तपाईँले आफ्नो इष्टदेव भनेको शुक्रका इष्टदेव भनेका शिवजी हुन्। शिव नै शुक्रको ग्रह हो र लक्ष्मीलाई र तपाईँले शिवलाई, किनकि लक्ष्मी शुक्रको भाइ दिदी, त्यस्तै नाना नाता दिदीभाइको सानो सम्बन्ध छ। समुद्रबाट जन्मेकी लक्ष्मी अत्यन्तै माया गर्नुहुन्छ लक्ष्मीले शुक्रलाई। र शुक्रसँग एक पटक समस्त सृष्टिको सम्पत्ति पनि थियो, उसले भगवान् शिवजीलाई दान गरिदिएको थियो र शिवजीले त्यही सम्पत्ति कुबेरलाई धनको खजाना बनाइदिएर, धनको खजाना दिएर रक्षकको एउटा पालेको रूपमा कुबेरलाई दियो। हामीले कुबेर धनका मालिक कुबेर भनिन्छ, तर धनको मालिक मात्र नभएर कुबेर एउटा धनको संरक्षक मात्र हो। पद उसले गरेको छ, नोकरी गरिरहेको छ कुबेरले पनि, किनकि वास्तवमा सर्वज्ञता त्रैलोक्य नाथ भनेको त ब्रह्म विष्णु महेश महाकाली महालक्ष्मी महासरस्वती यिनी हुनुहुन्छ। एक प्रकारले तपाईँले शिवलाई माने शिव, विष्णुलाई माने विष्णु, ब्रह्मलाई माने ब्रह्म, गणेशलाई माने गणेश, हनुमानलाई माने हनुमान। जुन भगवान्ले मान्नुहुन्छ त्यही भगवान्को यो सृष्टि हो, त्यही भगवान्द्वारा सृष्टि सञ्चालित चलेको छ। जहाँ गएर बुझे पनि अन्तिम ईश्वर एउटै हुनुहुन्छ। धर्म एक, मार्ग अनेक हो, हामीले बुझ्नु पर्ने कुरा छ यो कुरा। र कुनै पनि धर्म भनेको कुनै सम्प्रदाय कुनै यस्ता मठ संस्कार संस्कृति मात्र नभएर हाम्रो मूल धर्मको वैदिक सत्य सनातन हाम्रो मूल धर्म हो। यस्ता कुराहरू तपाईँले अलिकति पछि बुझ्नुहुनेछ। यहाँ अहिले हामी किनकि आज हामी राशिफलमा सीमित रहेका छौँ, यी कुराहरू चाहिँ हामी नघुसौँ। फेरि पनि तपाईँलाई मैले यहाँ प्रसङ्गवश थोरै झर्को ल्याएको हुँ, किनकि इष्टदेवता तपाईँको धर्म पनि मैले बताउनु पर्ने हुन्छ। र शुक्रको धर्म भनेको एउटा शुक्र ब्राह्मणत्वमा आउने गर्दछ, सात्विक धर्म। र विशेष गरेर शिवलाई नै तपाईँले विशेषमा शैव शक्तिलाई तपाईँले मान्न सक्नुहुन्छ, किनकि शिवको आराध्य तपाईँ बन्नुभयो भने शिवले तपाईँलाई शीघ्र प्रसन्न हुने, क्षणै रुष्टा क्षणै तुष्टा भनेको छ शिवजीलाई। र समस्त सृष्टिका मालिक उहाँको धेरै कहानी छ, त्यो तपाईँले नघुसौँ। समग्रमा भन्नुपर्दा यो महिना तपाईँको राम्रो रहेको छ र तपाईँको जीवन पनि तपाईँको अत्यन्तै सारभूत रहनेछ। जो मैले जाने, जो मैले बुझेँ त्यो तपाईँलाई मैले बताइरहेको छु। र विशेष गरेर मैले अर्को राशिमा तपाईँलाई मैले विशेष किसिमबाट कुन कुन राशि तपाईँलाई राम्रो हुन्छ भन्दा विशेष गरेर आफ्नो राशिबाट छैटौँ आठौँ बाह्रौँ पार्न हुँदैन, अरू बाँकी तपाईँले पार्न सक्नुहुनेछ। किनकि वृष राशिलाई तुला राशि, धनु राशि र मेष राशि तपाईँले कहिले पनि आफ्नो विवाह पार्टनर साथी चुन्नुपर्दा यो राशि कहिले पनि प्रयोग नगर्नुहोला, किनकि यी राशिबाट तपाईँलाई विशेष किसिमको घाटा हुनेछ। र त्यस्तै गरेर विशेष गरेर तपाईँलाई राम्रो फाइदा हुने भनेका आफ्नो राशिबाट भनेको छ शुभ तृतीयमा पर्छ 11औँ चौथौँ दशौँ अरू सातौँ सातौँ स्वराशिमा विवाह गर्नु है बरु। तपाईँको लग्न राशिबाट वृष राशि, कर्क राशि, हुन त कर्क र वृष यहाँ शत्रुता पर्छ स्वामीमा, फेरि पनि यहाँ राशिका गणना मिलेको हुनाले वृष, कर्क, सिंह, वृश्चिक, कुम्भ र मीन यति राशिसँग तपाईँले सम्बन्ध राख्नुभयो भने विशेष किसिमको तपाईँलाई लाभ रहनेछ। किनकि जो विवाह गर्नको लागि जो राशि योग्य छ त्यो सबै कुराको लागि तपाईँलाई जीवन लाइफ पार्टनर बन्न जो राशि योग्य छाटिएको छ त्यही राशिमा मिलाएर तपाईँले गर्नुभयो भने तपाईँको जीवन सफल हुनेछ। किनकि स्याल मार्न पनि बाघको सरजम चाहिन्छ भनिन्छ। जो विवाहको लागि ठुलो काम गर्नको लागि जोडिएको राशि छ ती राशिहरूबाट तपाईँले कुनै पनि व्यापार बिजनेस सँग साथी मित्र गर्नुभयो, संयोग कुनै सहकार्य गर्नुभयो भने अवश्य पनि तपाईँलाई यिनै राशिबाट तपाईँलाई विशेष किसिमको फाइदा रहनेछ। र दर्शक पनि यति भन्दै आजको बसाइबाट बिदा हुन चाहेँ र बिदा दिनुहोस्। र यस च्यानलबाट यदि तपाईँ नयाँ दर्शक हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला र मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनु होला। यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, अङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमय पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि भिडियो हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। तन्त्र, मन्त्र, यन्त्र, कुनै आयुर्वेदिक टिप्सहरू यस्ता कुनै पनि तपाईँले चाहिँ राख्न सक्नुहुनेछ। र विशेष गरेर कुनै पनि सपना फल तपाईँले देख्नुभयो, सपना जान्नु भएन भने सपनाप्रति तपाईँलाई अलिकति आस्थावान हुनुहुन्छ भने मैले केही सपनाका फलहरू, विशेष सपनाको फल पनि राख्ने गरिरहेको छु। सपनाको बारेमा पनि तपाईँले सोध्न सक्नुहुनेछ। र आफ्नो जन्मकुण्डली चिनाटे पनि देखाउन चाहनुहुन्छ, कुनै ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि 9827434343 यो वाट्सएप नम्बर रहेको छ, इमो नम्बर पनि यसमा रहेको छ। इमो, वाट्सएप र यी सिवाय यिनै नम्बरमा सबै कुरा चालु भएका छन्। तपाईँले वाट्सएपमा अथवा इमोमा आएर पनि हजुरले सम्पर्क गर्न सक्नुहुनेछ र सामान्य शुल्क दिएर आफ्नो जन्मकुण्डली चिनाटे पनि देखाउन सक्नुहुनेछ। र विशेष गरेर यदि फेसबुक मार्फत कुनै मेसेन्जर मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर पनि खोज्न सक्नुहुनेछ। हवस् त यति भन्दै आजको बसाइबाट बिदा हुन चाहेँ। अर्को भिडियो नआउँदासम्मका लागि बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।